पर्याप्त मात्रामा यस्ता उदाहरणहरू छन् जो चाहिँ राजनैतिक एउटा हस्तक्षेप भइरहेको छ। हेर्नुहोस्, म कसैलाई दोषाउनु चाहँदैन, तर आफ्नो आफ्नो क्षेत्र हुन्छ। आज म दार्जिलिङको भएर मैले आफ्नो कुनै राजनैतिक महत्त्वाकांक्षा लिएर म रङ्पो पारी जान सक्दिनँ। अनि यो पहिलादेखि चलन। अनि म तपाईँहरूलाई एउटा स्मरण गर्छु, 1994 सालमा जति बेला नरहर भण्डारीज्यूको शासन थियो, त्यो 1994 सालमा नै हाम्रो पवन चामलिङज्यू आउनुभएको सत्तामा। त्यस बेला जीएनएलएफ पार्टीले त्यस समयको चुनावमा, सिक्किम एसेम्ब्ली चुनावमा आठवटा एमएलए कन्स्टिट्युएन्सीबाट चाहिँ उम्मेदवार दिएको थियो जीएनएलएफको। त्यति बेला पिभी नरसिंह राव चाहिँ प्रेसिडेन्ट, के अरे, प्राइम मिनिस्टर हुनुहुन्थ्यो कङ्ग्रेसको। पाल्जोर स्टेडियममा सुभाष घिसिङज्यूले एउटा भाषण दिनुभएको थियो, जनसभा गर्नुभएको थियो। पिभी नरसिंह राव आएकै भोलिपल्ट एउटा चाहिँ पाक्योङमा गर्नुभएको थियो। त्यो पनि मलाई तिक्त अनुभव छ। हजुर। किनभने त्यति बेला म जीएनएलएफबाट युथ एउटा समूह बोकेर हामी 1.5 महिना त्यहाँ काम गरेको थियौँ।
अच्छा, अच्छा।
अनि त्यो अनुभवहरू सबै हेर्दाखेरि चाहिँ अहिले मलाई के लाग्छ भन्दाखेरि हामीले सिक्किमको राजनीतिमा हस्तक्षेप गर्नु हुँदैन पटक्कै। तर सिक्किमले पनि यो बुझ्नुपर्छ, सिक्किमको जनतालाई मैले भनेको होइन, सिक्किमको राजनीतिक व्यक्तित्वहरूले यो बुझ्नुपर्छ कि उहाँले पनि यताको राजनीतिमा हस्तक्षेप गर्नु भएन कुनै पनि उयसबाट है।
अच्छा, यताबाट सिक्किमको राजनीतिमा हस्तक्षेप नगरौँ भन्ने त अब हजुरको म कुरा बुझेँ, दुई तिनतिरबाट हजुरले त्यो इसारा गरिरहनु भएको छ।
भन्नुहोस्, भन्नुहोस्।
तर सिक्किमपट्टिबाट चाहिँ दार्जिलिङको राजनीतिमा हस्तक्षेप नगरून् भनेको चाहिँ हजुरको इसारा कतातर्फ हो?
अब त्यो त तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस्, मुख्यमन्त्री पहिला वामपन्थी सरकारमा पश्चिम बङ्गालको मुख्यमन्त्री दार्जिलिङ एकाध दुई घात आउँथ्यो होला 5 वर्षमा, त्यो पनि आउँदैन पनि थियो। अहिलेका मुख्यमन्त्री बेलुका राति सपना देख्यो भने भोलिपल्ट आइहाल्छ, कुनै निर्दिष्ट उहाँको कार्यक्रम छैन। त्यस्तै प्रकारले सिक्किमका मुख्यमन्त्री होस् या अन्य राजनैतिक दलहरूका नेतृत्व होस्, उहाँहरूको लाइफलाइन नै बाटो यही हो। चाहे कलकत्ता जाओस् या दिल्ली जाओस् या कहीँ पनि जाँदाखेरि यताबाट जाने गर्छ। हाम्रो दार्जिलिङ कालिम्पोङको मुनिपट्टि पर्छ त्यो हाइवे, त्यताबाट जाने गर्छ। तर कहिले कहिले दार्जिलिङमा आएर बास बसेन, कहिले कहिले दार्जिलिङको कुनै पनि कार्यक्रमहरूतिर यसरी बारम्बार आएर गरिदिएन। सिक्किमको मुख्यमन्त्रीको होर्डिङहरू हामीले दार्जिलिङमा कहिले पनि देख्यौँ, तर अहिले देख्दैछौँ फेरि। अब यी यस्ता कुराहरू छन् जसले सताइरहन्छ। यो मलाई सताएको होइन, यो सबैलाई सताइरहन्छ। आज विनय तामाङको या कसैको, अनित थापाको होस् या विमल गुरुङको होस् या कसैको, अजय टोटोको, सपोज सिक्किमभरि होर्डिङ लाग्यो भने चाहिँ के सम्झिन्छ होला सिक्किमी जनताले? के सम्झिन्छ होला? त्यहाँ उहाँहरूकै होर्डिङ राख्नुपर्छ। यतापट्टि त्यो उहाँहरूको होर्डिङ राख्दाखेरि मैले आरिस गरेको होइन, तर यहाँ यस्तो भइरहेको छ कि हाम्रै समाजमा पनि, हाम्रै यतातिर पनि अहिले सबैभन्दा सजिलो जेको लागि पनि काम गर्नु हो भने चाहिँ सिक्किमै कुद्दैछ, सिक्किममुखी भयो अब यताकोहरू पनि। अनि यो सिक्किमको ती राजनैतिक व्यक्तित्वहरूको दोष होइन, हामी दार्जिलिङको हाम्रो विशेष व्यक्तिहरूको नै दोष हो। कारण त्यो शब्द प्रयोग गर्दा मलाई सायद मेरो स्तर घट्छ होला, र पनि मैले भन्नै पर्छ, यो शब्द नेपालीमै छ। कहीँ कतै दार्जिलिङ चाहिँ आछिना भएनौँ हामी, त्यो आछिनाको कारणले पो यसरी हस्तक्षेप भएको हो कि? त्यो आछिना चाहिँ हुनु हुँदैन भन्ने नि।